नमस्कार दर्शकवृन्द, समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। नक्कली भुटानी शरणार्थी प्रकरण तातिएको करिब 2 महिना भयो। यस अवधिमा भिआइपी नेताहरू नै समातिएपछि मुलुककै ध्यान यो प्रकरणको अनुसन्धानमा आकर्षित भएको थियो। गृहमन्त्री भइसकेका व्यक्ति, उपप्रधानमन्त्री भइसकेका व्यक्ति, पटक पटक मन्त्री र सांसद भइसकेका व्यक्तिहरू घुस प्रकरणमा प्रहरीको खोरमा पुगेका छन्। अझ टोपबहादुर रायमाझी त मुलुक बदल्न भन्दै 10 वर्ष सशस्त्र क्रान्ति गरेर आएका योद्धा, जसले नयाँ नेपाल निर्माण र समृद्ध मुलुकको हुङ्कार गरेर शान्ति प्रक्रियामा आएका थिए। पाँच पाँच पटक मन्त्री भए, एमाले जस्तो विशाल पार्टीको सचिव पनि बने। त्यस्ता मानिसहरू छोटो अवधिमै घुस प्रकरणमा नाइके बनेर करोडौँ कुम्ल्याएको हिलोले लतपतिएका छन्। त्यसैले देशकै ध्यान यो प्रकरणमा तानिनु स्वाभाविक हो। यो प्रकरणको थुनछेक बहस आजभोलि सकिनुपर्ने थियो, तर अभियुक्तहरूको वकिलको लस्कर लागेको छ अदालतमा र अभियुक्तहरूको छुट्ने अधिकतम दाउपेच अदालतमा चलिरहेको छ। कुन अभियुक्तको अधिवक्ता कस्ता छन् र उनीहरूको कस्तो दलिल पेश भइरहेको छ अदालतमा अभियुक्त निर्दोष देखाउनका खातिर, यो हेरौँ यो रिपोर्टमा।
डायरीमा नाम लेखेकै भरमा मुद्दा लाग्ने भए म यहीँबाट अमेरिकी राष्ट्रपति बनाइदिन्थेँ। केशव दुलाल वा अन्य कुनै प्रतिवादीले आफ्नो डायरीमा बालकृष्ण खाँड भनेर लेखेकै भरमा अभियोग लाग्ने हो भने म पनि अमेरिकी राष्ट्रपति हुन्थेँ होला त। जिल्ला अदालत काठमाडौँमा नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका कथित भिआइपी बालकृष्ण खाँडका तर्फबाट प्रतिरक्षामा उत्रिएका अधिवक्ता पङ्कजनाथ कर्णले मङ्गलबार इजलासमा गरेको तर्क हो यो। न्यायाधीश प्रेमप्रसाद नेउपानेको इजलासमा आजभोलि यस्तै तर्क र किस्सा जोडिएका बहसहरू केही दिनदेखि चलिरहेको छ। सत्ता र शक्तिमा बसेर राजकाज गरिसकेका टोपबहादुर र बालकृष्णलाई छुटाउन शक्तिका पुजारीहरू यस्ता दलिल पेश गरिरहेका छन्। यो बीचमा न्यायाधीशसँग नोकझोकदेखि प्रतिवादीले आफ्नै वकिल नचिनेको घटना पनि ताजै छ। जिल्ला अदालत काठमाडौँ अहिले वकिलहरूले भरिभराउ छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा 110 जना वकिलहरू बहस गर्ने लाइनमा छन्। 10 दिनको अवधि गुज्रिँदा आधा उधीले बहस गरे पनि बाँकी रहेकाहरू पालो कुरिरहेका छन्। 30 जना प्रतिवादी रहेको यो मुद्दामा सरकारी वकिलले पक्राउ परेका 18 जनाको विरुद्धमा 3 दिनमा बहस सक्दा प्रतिवादीका तर्फबाट वकिलहरूले 10 दिन समय बिताइसकेका छन्, तर अझै आधी बहस गर्ने पालो कुरेर बसिरहेका छन्। बालकृष्ण खाँडको पक्षमा वकालत गर्न तछाड मछाड गर्दै झन्डै 3 दर्जन वकिलहरू लाइनमा छन्। यसमा रोचक पक्ष के छ भने प्रतिवादीले कति वकिलहरूलाई त चिनेकै छैनन्, अर्थात् इजलासमा बहस गरिरहेका वकिल कसको पक्षको हो र को हो भन्नेसम्म पनि कति प्रतिवादीहरूलाई थाहा नहुने अवस्था छ। हालसम्म टोपबहादुर रायमाझी, टेकनारायण पाण्डे, सन्दीप रायमाझी, केशव दुलाल, सानो भण्डारी, टङ्क गुरुङ, सन्देश शर्मा, सागर राई, इन्द्रजित राई, रामशरण केसी, नरेन्द्र केसी र गोविन्द चौधरीको बहस सकिएको छ। वकिलहरूको ठुलो जत्था भेला गरेर शक्ति प्रदर्शन गरेका पूर्व गृहमन्त्री बालकृष्ण खाँडको तर्फबाट मात्रै 34 जना वकिलहरूले बहस गर्दैछन्। खाँडले नाम चलेका वकिलहरूलाई हायर गरेका छन्। उनको तर्फबाट बहस गर्न अधिवक्ताहरू हरिहर दाहाल, ललित बस्नेत, शेरबहादुर केसी, महादेव यादव, रमन श्रेष्ठ, प्रेमबहादुर खड्का, गोपाल कृष्ण घिमिरे, खम्बबहादुर खाती लगायतका अधिवक्ताहरू तयारी अवस्थामा छन्। नेपाली नागरिकलाई अनागरिक बनाएर करोडौँ कुम्ल्याउने धन्दामा सामेल भएर प्रहरीले प्रमाणसहित पक्राउ गरेका यस्ता व्यक्ति छुटाउन अधिवक्ताहरूको यो ढङ्गको हस्याङ फस्याङ उदेक लाग्दो छ। यद्यपि अधिवक्ताहरू आफ्नो कानुनी धर्म भएको दावी गर्छन्।
एक त कानुन व्यवसायीको व्यावसायिक धर्म पनि हो। एक हिसाबले आफ्नो पक्षको हक हितमा चाहिँ कुनै पक्षले आफ्नो मुद्दा चलिरहेको छ र त्यसमा चाहिँ आफ्नो हक हितमा बोलिदिने कोही वकिल हायर गर्न सक्छ उसले कानुन त र संवैधानिक रूपमा पनि। जस्तो अड्डा अदालतले आजकल वैतनिक वकिल भनेर हायर गर्न किन लाउँछ भने कम्तीमा पनि पक्षले आफ्ना भनाइ राख्न नसक्ने हुँदाखेरि चाहिँ एकजना वकिल चाहिन्छ। त्यसैले फ्रिली कोही न कोही वकिलले त्यहाँ बहस नगरिकन फैसलाहरू हुने सिचुएसन हुँदैन। त्यही कुरालाई चाहिँ मनन गरेर अब यो फौजदारी न्याय प्रणालीमा अपरिहार्य नै छ।
समाजमा आचरण पतित भएर मानव तस्करीको जालो बिछ्याई नेपाली नागरिकलाई अनागरिक बनाउने धन्दामा सामेल भएका टोपबहादुर रायमाझी, बालकृष्ण खाँड, टेकनारायण पाण्डे, इन्द्रजित राई लगायतका पक्षमा कसले बहस गर्ला भन्ने चासोका बीच अधिवक्ताहरूको यो हुलले शक्तिका पुजारीहरू असङ्ख्य रहेको पुष्टि गरेको छ। मूलत यो घटनामा हाई प्रोफाइल प्रतिवादी रहेकाले उनीहरूलाई केही गरी छुटाइहालियो भने आफू चर्चामा आउने सस्तो लोकप्रियताको लोभले पनि धेरैजना बहस गर्न दौडधुपमा छन्।
चर्चित मुद्दाहरूमा चाहिँ चर्चामा आउनकै लागि वकालतनामा हाल्ने र बहस गर्ने चलनहरू पनि पहिलेदेखि चलिरहेछ। कतिपय पीडितका नामबाट पनि वकालतनामा हाल्ने र म फलानाको कानुन व्यवसायी भनेर एक खालको एउटा चर्चा बटुल्ने क्रम पनि छ होइन।
अब यसमा मुख्य कुरा भनेको न्याय निरूपण गर्ने कुरामा कानुनी कुरा, कानुनी प्रश्न र प्रमाणको अवस्था के छ भन्ने कुरा खास हेर्ने हो भने फाइलमा धेरै लम्बे चौडे धेरै ठुलो बहस गर्नुपर्ने विषयहरू त हुँदैन।
प्रतिवादीको तर्फबाट बहस गर्ने धेरैजसो अधिवक्ताहरूले प्रहरी र सरकारी वकिलले झुटो अभियोग बनाएर आफ्नो पक्षलाई जानाजानी दुःख दिएको भनेका छन्। मुद्दालाई सामान्य ठगीको बनाउनेमा जोड गरिरहेका उनीहरूले साधारण तारिकमा छाड्न माग गरेका छन्। अदालतमा अहिले चलिरहेको थुन्चेक बहस हो। 2-3 दिनभित्रैमा बहस सकेर धरौटीमा छोड्ने, कारागार पठाउने वा जमानीमा छाड्ने निर्केलो हुनुपर्ने हो। तर प्रतिवादीका वकिलहरूको बथानले आफ्नै पक्षका आरोपीहरूको हिरासत बसाई थप लम्ब्याइरहेका छन्। यदि प्रतिवादीका वकिलहरूको सङ्ख्या कम थियो र बहस 3 दिनमा सकिएको थियो भने आदेश आइसक्थ्यो, तर उनीहरूले नै बहस लम्ब्याएर यो मुद्दालाई तन्काइरहेका छन्। 10 दिनमा आधा मात्रैको बहस सकिएकाले सबैको पालो पुर्याउने हो भने अझै थुन्चेक बहस सकिन साता बित्ने पक्कापक्की छ।
यो प्रकरण अब धेरै घिचोलिन हुन्न। प्रहरीले थालेको अनुसन्धानको एक चरणको कार्य पूरा गरी सरकारी वकिलको कार्यालय हुँदै अदालतमा पुगेको छ। अदालतमा तर्क वितर्क हुनु वादी र प्रतिवादीका तर्फबाट हुने बहसहरूलाई सामान्य प्रक्रियाको रूपमा लिनुपर्छ। तर आफ्नो व्यवसायलाई मलजल गर्ने व्यावसायिक लाभलाई मात्रै हेरेर मेरो गोरुको बाह्रै टक्का गर्न हुन्न। हामी बाँकी विषय लिएर आउनेछौँ ब्रेकपछि। हाल पक्राउ परेकाहरूबाट मात्रै यो अनुसन्धानको प्रक्रिया रोकिनेवाला देखिन्न। मुलुकी अपराध संहिता 2074 को सङ्गठित अपराध सम्बन्धी व्यवस्थामा स्पष्ट रूपमा थप दाबी लिन सकिने उल्लेख छ, जसमा कुनै मुद्दा अदालतमा दायर भइसकेपछि त्यस्तो मुद्दामा अन्य सम्बद्ध थप प्रमाणहरूबाट मुद्दा दायर भइसकेका अभियुक्त बाहेक अन्य अभियुक्तहरू उप समेत दाबी लिन पर्ने भएमा त्यसको कारण खुलाई थप अनुसन्धान गर्न लगाई अन्य थप अभियुक्तको हकमा समेत दाबी लिई सरकारी वकिलले मुद्दा दायर गर्न सक्ने भनेको छ। तसर्थ अहिले प्रहरीले दोस्रो चरणको अनुसन्धान पनि जारी राखेको बताएको छ। यसकारण पनि यसमा मुछिएका, भागेका वा पछि पनि मुछिन सक्नेले सहजै रूपमा उन्मुक्ति पाउने चाहिँ छुट छैन। बाँकी हेरौँ यो रिपोर्टमा।
नक्कली भुटानी शरणार्थी प्रकरणमा टोपबहादुर रायमाझी, बालकृष्ण खाँड, टेकनारायण पाण्डे लगायतका हाई प्रोफाइल पक्राउ पर्दा प्रहरीको रापताप उत्कर्षमा थियो। ठूला माछा समातेपछि आफूलाई काबिल करार गर्ने मौका पाएको प्रहरीले त्यही तहको जागिर देखायो। प्रहरीको सक्रियताले नै धन्दामा सामेल 18 प्रतिवादी प्रहरी हिरासतमा छन्। यद्यपि यो प्रकरणमा मुछिएका अभियुक्तको संख्या 18 मात्रै सीमित छैन। सरकारी वकिलको कार्यालयले जिल्ला अदालत काठमाडौँमा 30 जनालाई प्रतिवादी बनाएर अभियोजन दर्ता गरेको छ। अहिले 18 जना विरुद्ध थुन्चेक बहस चलिरहँदा फरार भएका बाँकी 12 जना किन पक्राउ परेनन् भन्ने प्रश्न उब्जिएको छ। उबेला दिनकै 2 जनासम्मलाई पक्राउ गर्न सफल प्रहरी अहिले भने चकमन्न छ। प्रतिवादी बनाइएका तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक थापा र बादलकै सुरक्षा सल्लाहकार इन्द्रजित राईका छोरा निरज सहित 12 जना फरार छन्। 18 जना विरुद्ध थुन्चेक बहस चलिरहँदा फरार 12 जनाको मुद्दा ओझेलमा पर्ने आशंका गरिएको छ। यसै पनि प्रतिवादीका तर्फबाट अधिवक्ताको संख्या 100 बढी भएकाले तम्बे तान भएर तन्किरहेको मुद्दाको चर्चा नै सेलाएको छ। विषय सेलाउँदै गएपछि फरार रहेकाहरू पनि पक्राउ पर्न सकेका छैनन्। तथापि प्रहरीले भने फरार प्रतिवादीको खोजी जारी रहेको बताएको छ। सुरक्षाको बागडोर सम्हालेका गृहमन्त्री नारायणकाजी श्रेष्ठले भने राजनीतिभित्रको हिलो नपखालेसम्म सुशासन कायम नहुने भन्दै यस्ता फोहोरीहरूलाई सफाई गर्ने दावी गरेका छन्।
We have to clean politics and only then we can change the country. राजनीतिलाई सफा नगरिकन यो देशमा परिवर्तन गर्न सकिन्न। त्यस कारणले त्यो जिम्मा पनि हामीमा पनि छ। हामीले आफैलाई ट्रान्सफर्म गर्न जरुरी छ, तर तपाईँहरूमा छ। राजनीतिबाट भागेर होइन। Politics plays the pivotal role to change the country, to change the society.
शरणार्थी प्रकरणमा अहिले अदालतमा दिनहुँ जसो बहस जारी छ। हरेक दिन लामो र पट्यार लाग्दो बहसले इजलासको माहौल थकित छ। आफ्ना पक्षमा निजी कानुन व्यवसायीले बोल्दा सुरुमा केही हौसिएका र खुसी देखिएका प्रतिवादीहरू नै हरेक दिनको लम्बे तान र उही शैलीको बहसले वाक्क भए जस्ता देखिन थालेका छन्। टोपबहादुर रायमाझी लगायत अरू धेरै प्रतिवादी बहसका क्रममा उघिरहेका छन्। यता दैनिक बहस तन्किरहँदा फरार रहेकापट्टि खासै ध्यान गएको छैन। प्रहरीको लामो अनुसन्धानका आधारमा अदालतमा दायर भएको 200 24 पृष्ठ लामो अभियोजन पत्रको बुँदा बुँदामा प्रतिवादीका कानुन व्यवसायीले खण्डन गर्ने प्रयत्न गर्दा इजलासको समय निकै खर्च भइरहेको छ। समय घर्किएको भन्दै न्यायाधीश प्रेमप्रसाद नेउपानेले समय छोट्याउन ताकेता गर्दा पनि बहस लम्बिरहेको छ। राजनीतिक उच्च घराना व्यक्ति मुछिएको यो घटनाको ज्वरो सम्भवतः टोपबहादुर र बालकृष्णबाटै निमोठिने देखिन्छ। यसमा उनीहरूभन्दा माथिल्लो तहका नेताको नाम जोडिए पनि प्रमाण अभावमा प्रहरी त्यहाँसम्म पुग्न सकेको छैन।
एउटा त पोलिटिकल एउटा हाइटमा भएको व्यक्तिको मुद्दा हो होइन। अब त्यो हिसाबले अलिकति कानुन व्यवसायी निकट पनि छन्, ओहो उहाँको बारेमा चाहिँ कुरा राख्दिन पाए, उहाँको हकहितमा हुने गरी चाहिँ बोलिदिन पाए हुन्थ्यो भन्ने चाहिँ त्यो उत्सुकता कानुन व्यवसायीमा पनि देखियो। अनि पक्षको हकमा पनि कस्तो देखियो भने ओहो वकिल एउटा दुईटा त राखेँ तर थप थप पार्न पाए केही आफ्ना भनाइ थप आइदिन्थे कि भन्ने चाहना भएरै होला। दुई चारजना वकिल मात्र होइन कि त्यसमा चाहिँ प्रशस्त वकिल नै हायर गर्नुपर्ने अवस्था आएको चाहिँ त्यो पनि कारण हुनसक्छ।
यसकारण पनि यो प्रकरणको मूल जरो नै राजनीतिक रूपमा टोपबहादुर र बिचौलियाका रूपमा केशव दुलाल र सानो भण्डारीलाई मानिएको छ। उनीहरूले अहिलेसम्म सरकारी वकिलको कार्यालयदेखि अदालतसम्म पुग्दा पनि इन्कारै गरिरहेका छन्। अझ अदालतमा त प्रहरीले जबरजस्ती बयान गर्न लगाएको दलिल पेश गरिरहेका छन्। यसले पनि अहिले पक्राउ परे भन्दा पनि यो थुनचेक बहसको आदेश के होला भन्ने चिन्ता छ। यद्यपि प्रतिवादीमाथि एउटा मात्रै मुद्दा नभएकाले सहजै उन्मुक्ति पाउने अवस्था न्यून छ।
अदालती प्रक्रिया केही झन्झटिलो छ, तर यसको परिपालना अनिवार्य पनि छ। र अर्को कुरा, यो प्रकरणमा अभियुक्तहरूको लर्को छ। भेडा बाख्रा लाइन लगाए जसरी यी अभियुक्तहरूलाई आजकल अदालत लैजाने र ल्याउने चलिरहेको छ। यिनले लाखौं लाखमा खरिद गरी ल्याएका वकिलहरूको दाबी र विरोधहरू पनि इजलासले सुन्नै पर्यो। त्यसैले यो प्रकरण थुनछेक बहसकै लागि पनि समय लागेको हो, तर अनुमान गरिए भन्दा बढी समय लागिरहेको छ। यो चाहिँ आश्चर्यजनक छ। यसकारण अभियुक्तहरूको लस्कर नै हो यसको कारण भनेर बुझ्न गाह्रो छैन। हामी पुनः आउनेछौँ ब्रेकपछि। नेपाली जनता बडो क्षणिक छन्। जस्तोसुकै अपराध गरे पनि केही दिन महिनापछि बिर्सिहाल्ने नेपाली जनताको विशेषता नै हो। यदि त्यसो हुँदैन थियो र निरन्तर खबरदारी गर्दै इख लिएर बस्ने जनता थिए भने विगतमा कस्ता कस्ता भ्रष्टाचार र अपराधका आरोप लागेकाहरू, ठुला ठुला काण्ड मचाएकाहरू पनि सहजै चुनाव जितेर उपल्लो ओहदामा पुगेका छन्। त्यस्तै बिर्सिने र अपराधीहरूले अन्तत उन्मुक्ति पाउने स्थिति नक्कली भुटानी शरणार्थी प्रकरणमा पनि देखिने हो कि भन्ने चिन्ता छ। प्रमाण र तथ्यसहित प्रहरीको पन्जामा परेकाहरूलाई हदैसम्मको कारबाहीको भागीदार बनाउने नबनाउने अदालतको फैसलामा निर्भर गर्दछ। तर सार्वजनिक रूपमा पनि यसको खबरदारी जारी रहेन भने नेपाली समाज न हो के हुन्छ भन्न सकिन्न। त्यसको अलिअलि लय अदालतमा समातिएको हो कि भन्ने भान पनि जनतालाई परिरहेको छ। बाँकी हेरौँ यो रिपोर्टमा।
भुटानी शरणार्थी प्रकरणमा 10 दिनदेखि काठमाडौँ जिल्ला अदालतमा थुनछेक बहस जारी छ। प्रतिवादीका तर्फबाट निजी वकिलहरूले अनेकन तर्क गरिरहँदा अदालतको माहौल भने पट्यार लाग्दो बन्दैछ। धन्दामा सामेल रहेका मुख्य योजनाकार र बिचौलियासहित 18 जना कानुनको चौघेरामा छन्। तर कथित भिआइपीहरूको रवाफिला हाइफाई अहिले पनि उस्तै छ। मानौ उनीहरू बालबाला सचिव, मन्त्री वा उपप्रधानमन्त्री नै हुन्। कुनै बेला मुलुकको राजकाज सम्हालिसकेका यी कथित भिआइपीहरूको शक्तिको पूजा गर्न अहिले ठुलै जमात अदालत परिसरमा छ। सायद यही शान सौगात र खातिरदारी पाएरै होला यिनीहरू अहिले पनि आफूलाई बालमै रहे जसरी प्रस्तुत हुन्छन्। मानव तस्करको जालो बिछ्याएर नेपाली नागरिकलाई अनागरिक बनाउने धन्दाको मुख्य योजनाकारदेखि मत्यारसम्मलाई दैनिक डोर्याएर अदालतमा उपस्थित गराइन्छ। आफू पक्षका वकिलहरूको तर्कमा घत लागेपछि छुट पाउने आशामा मन्द मुस्कान छोड्ने उनीहरू, तर इजलासबाट प्रतिप्रश्न गरेपछि भने यिनीहरूको नौनारी गल्छ। प्रहरीले दशी प्रमाण एकट्ठा गरेर पक्राउ गर्दै धमाधम हिरासतमा हालिएका यी अभियुक्तहरू घटनामा सामेल नभएको र प्रतिशोध साध्न बदनाम गरिएको भन्दै उनीहरू पक्षका वकिलहरूले रिहाई गर्नुपर्ने माग गरिरहेका छन्। यो प्रकरणमा 110 जना वकिलले बहस गर्नेछन्। न्यायाधीश प्रेमप्रसाद नेउपानेले छिटो गर्न ताकेता गरे पनि बहस अझै केही दिन लम्बिने निश्चित छ। मूलत नेपालको प्रचलित कानुनमा प्रतिवादीले यतिजना मात्रै वकिल राख्न पाउने वा यति समयभित्रै सक्नुपर्ने भन्ने बाध्यकारी व्यवस्था छैन। त्यसैलाई टेकेर प्रतिवादीतर्फका वकिलहरूले बहस लम्ब्याइरहेका छन्।
प्रत्येक मुद्दामा अभियुक्तले अथवा अभियोग लागेका व्यक्तिले कतिजना कानुन व्यवसायी राख्न पाउने भन्ने कुराको कुनै पनि सीमितता छैन। अब यो असीमित व्यवस्थाका कारणले यतिजना मात्रै कानुन व्यवसायी राख र अर्को कुरा फेरि के छ भन्दाखेरि कानुन व्यवसायीले बहस पैरवी गर्दाखेरि कति लामो समयसम्म बहस गर्न पाउने र कतिमा गर्ने भन्ने कुराको समय सीमा पनि छैन। बहस गर्न थालेपछि त्यो कुरालाई सीमित गर्न पनि पाइँदैन। कतिपय अब बेन्च र लयरहरूको अन्डरस्ट्यान्डिङमा छोटो लामो गर्ने भन्ने कुरा चाहिँ हुन्छ, तर यो कुरालाई म रोक्छु अथवा सीमित गर्छु भन्न पनि पाइँदैन।
नेपाली नागरिकलाई नक्कली शरणार्थी बनाएर अमेरिका पठाउने गिरोहमाथि ठगित लिखित कृत्य, राज्य विरुद्ध र सङ्गठित अपराध कसुरमा मुद्दा चलेको छ। राष्ट्रिय राजनीतिमा भुइँचालो ल्याएको यो प्रकरणमा मुछिएका आरोपीहरू जेल जान्छन् वा धरोटी जमानीमा छुट्छन् भन्ने चासोको विषय छ। यद्यपि सबैलाई थुनामा पठाएर अनुसन्धान गर्नुपर्ने माग सरकारी वकिल पक्षको छ। अभियुक्तहरूलाई धरोटी जमानीमा छोडे प्रमाण नष्ट गर्न सक्ने र यथेष्ट प्रमाण भएकाले थुनामै पठाउनु पर्ने जोडबल सरकारी वकिलको छ। तर प्रतिरक्षामा उत्रिएका प्रतिवादीका वकिलहरूले भने थुनामुक्त गरेर मुद्दा अगाडि बढाइनुपर्ने दलिल पेश गरिरहेका छन्।
शरणार्थी प्रकरणले ठुलो नेताहरूको निद हराम गराएको विषय हामीले धेरै पहिलेदेखि बताउँदै आएका थियौँ, त्यो पनि तथ्यसहित। अहिले बालुवाटारदेखि सिंहदरबार, मन्त्री क्वार्टरदेखि होटलका कोठाहरूमा समेत घुसका जेब्रा ब्यागहरू पुगेको अभियुक्तहरूको बयानमै उल्लेख भइसकेपछि त्यसको पुनःपुष्टि भएको छ। अब प्रहरीको अनुसन्धान सानु भण्डारी र केशव दुलालले दिएको साबिती बयानका आधारमा त्यसतर्फ केन्द्रित हुन जरुरी छ। तर अभियुक्ततर्फका निजी वकिलहरूका कारण अदालतमा भइरहेको प्रारम्भिक बयान लिने कार्यमा निकै बदलाव आउन सक्ने पनि देखिएको छ। अवस्था दर्शकवृन्द, आजलाई समय चक्र यति नै। बिदा दिनुहोस्, नमस्कार।